हाम्रो मस्तिष्कले हरेक चिजको परिकल्पना गर्न सक्दछ भने त्यो चिजलाई त्यही मस्तिष्कले प्राप्त गर्न पनि सक्दछ। तपाईले कहिलेकाहीँ विचार गर्नुभएको छ, तपाईको वरिपरि भएका केही मानिसहरू असाध्यै धनी छन्, उनीहरूले चाहेको चिज सबै प्राप्त गरिरहँदा त्यही ठाउँमा भएको अर्को मानिस अत्यन्त गरिब भएर कमसल जीवन बाँचिरहेको छ। आज हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। नमस्ते यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मनको मायामा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। लामो समयदेखि विश्वव्यापी राइटरहरू लेख्नुभएका पुस्तकहरूको अध्ययन गर्दै धेरै मानिसहरूलाई मोटिभेट भएर काम गर्नुपर्छ, सफलता र असफलता जीवनमा आइरहने गर्छन्, ती प्रक्रियाहरू हुन्। तर हामीले सकारात्मक सोचका साथ काम गरियो भने असफलता भन्दा पनि सफलताले हामीलाई पछ्याउँदै गर्छ भन्ने विषयमा मोटिभेसन दिनका निम्ति मैले लामो समयदेखि काम गरिरहेको छु। र यो पुस्तक मैले द सेक्रेटको बारेमा लामो समयदेखि यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, गराइरहेको छु। र आज यो पुस्तकको पाँचौँ भागमा रहेको धनको रहस्य भन्ने च्याप्टरको विषयमा यो पुस्तकले भनेका र मैले मेरो व्यवहारिक जीवनमा अनुभवमा प्राप्त गरेका कुराहरू यहाँहरूलाई सेयर गर्नेछु। यो चाहिँ च्याप्टर 5 लामो छ, तर म यहाँहरूलाई यसलाई 2 देखि 3 भागमा विभाजन गरेर भन्नेछु। सुरुवात गरौँ भिडियोलाई। मैले यहाँलाई निवेदन गरेँ, हाम्रो मस्तिष्क अथाह एउटा चिजहरूको खानी हो। त्यो एउटा व्यापक हाम्रो चिज अटाउँछ त्यो मस्तिष्कमा र त्यसले हरेक चिजलाई तपाईँतर्फ आकर्षित गर्न सक्छ। यो अर्थमा भन्दा हाम्रो मस्तिष्क चुम्बक हो, हरेक चिजलाई यसले आकर्षित गर्न सक्छ। तर तपाईँले त्यो चिजलाई अथवा त्यो विचारलाई कसरी सोच्नुहुन्छ, राम्रोसँग सोच्नुहुन्छ भने त्यसले राम्रा राम्रा विचारहरू तान्दछ र तपाईँले नराम्रो ढङ्गले नकारात्मक कुराहरू सोच्नुहुन्छ भने त्यो मस्तिष्कले, हाम्रो मस्तिष्कले नकारात्मक कुराहरूलाई मात्रै तान्दछ। यो पाठमा धनको बारेमा छलफल गरिएको छ, एकदमै एउटा प्रमाणसहित धेरै कुराहरू व्याख्या र विश्लेषण गरिएको छ। तपाईँ हाम्रो समाजमा हामी जहाँ बसेका छौँ त्यो समाजको वरिपरि हेरियो भने केही मानिसहरू यति धेरै धनी छन् कि उनीहरूसँग सबै कुरा छ, एकदमै ठुलो घर छ, गाडी छ, बङ्गला छ, राम्रो व्यापार बिजनेस छ, हरेक ठाउँमा चाहिँ एकदमै सुटेड बुटेड भएर चाहिँ उनीहरू हिँड्न सक्ने अवस्थामा छन्। समाजमा आर्थिक हिसाबले एकदमै उनीहरू सम्पन्न छन्, सबैले सम्मान गर्छन्। कुनै पनि हिसाबले यी मान्छेहरू कमजोर छन् भन्ने लाग्दैन। तर त्यस्तै मानिस, त्यही समाजमा बसेको त्यस्तै अर्को मानिस एकदमै गरिब अवस्थामा गुज्रिरहेको छ कि उसले बिहान बेलुकाको आफ्नो छाक चाहिँ कसरी टार्ने होला भनेर सोचिरहेको छ। त्यो कसरी भइरहेको छ त नि भनेर यो पाठमा भएका कुराहरूलाई म विश्लेषण गर्नेछु, जुन मैले पढेँ, बुझेँ र अनुभव पनि प्राप्त गरेँ। एउटा सानो कथा छ यो पाठमा पहिलो भागमा राखिएको, म त्यसलाई यहाँसम्म सेयर गर्छु र त्यो कथा पढिसके पछाडि, भनिसके पछाडि यहाँले यो धन कसरी प्राप्त हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नुहुनेछ। कथालाई सुरु गरौँ। यो कथा प्रमाणित छ, एकदमै तथ्यमा आधारित छ। अमेरिकामा बस्ने एकजना व्यक्ति स्टोलिन भन्ने व्यक्ति थिए। ती व्यक्तिको बुवाले उनलाई सानैदेखि के सिकाएका थिए भने पैसा भनेको एकदमै ठुला मानिसले मात्रै कमाउँछन्, पैसा केही मानिससँग मात्रै हुन्छ र पैसा कमाउने मानिसहरू खराब हुन्छन्, खराब मानिसले मात्रै पैसा कमाउँछन् र ती पैसा कमाएका मानिसहरू खराब हुन्छन्, पापी हुन्छन्, निर्दयी हुन्छन्। पैसा राम्रो मानिससँग कहिले पनि आउँदैन, निर्दयी, खराब र पापी मानिसहरूसँग मात्रै पैसा आउँछ भनेर उनले सानैदेखि ती स्टोलिन भन्ने व्यक्तिलाई सुनाएका थिए आफ्नो बुवाले। र उनी हुर्कँदै जाँदाखेरि त्यो बुवाले भनेका शब्दहरू उनले आफ्नो मस्तिष्कमा राखिरहेर पैसा र पैसा कमाउने मानिसहरूलाई उनले त्यही गलत ढङ्गले हेर्दै गए, किनकि उनले सानैबाट त्यही कुरा सिक्दै आएका थिए। उमेरको अन्तराल बढ्दै जाँदा उनी युवा अवस्थामा पुगे र काम गर्ने अवस्थामा पुगे र उनले अमेरिकाको एउटा अर्गनाइजेसनमा काम गर्न थाले। काम गर्दै सानो पोजिसनबाट काम गर्दै जाँदा उनले वार्षिक $8,000 वार्षिक कमाउनेसम्म उनी पुगेका थिए र उनका त्यो बेलाका सुपरभाइजर थिए एकजना क्याल्फिन भन्ने।
क्याल्फिन भन्ने एकजना सुपरभाइजर थिए र ती क्याल्फिन भन्ने व्यक्तिले the secret movie हेरेका थिए र the secret भन्ने पुस्तकहरू पढेर आफ्नो जीवनमा चाहिएको सबै कुरा उनले प्राप्त गरिरहेका थिए। र त्यही क्याल्फिन भन्ने व्यक्तिले, ज्याक क्याल्फिन भन्ने व्यक्तिले आफ्नो जुनियर कर्मचारी स्टोलिन भन्ने व्यक्तिलाई एक दिन सुझाव दिए, बाबु तिमी पनि संसारका सबै काम मानिसले पाएको जस्तै गरी सबै कुरा पाउन सक्छौ, तिमीले एउटा यस्तो खालको उद्देश्य बनाऊ कि त्यो उद्देश्य प्राप्त गर्न तिम्रो दिमाग नै रिगोस्, तिम्रो दिमागले नै पत्याउन नसक्ने गरेको तिमी उद्देश्य बनाऊ। मैले यसरी योजना बनाएर द सेक्रेटले भनेका विधि र प्रविधिहरू प्रक्रियाहरू फलो गरेर मैले यसरी काम गरिरहेको छु भनेर उनलाई त्यो एउटा आफूले गरेको अनुभव सुनाए। तर स्टोलिन भन्ने व्यक्तिले त्यो कुरा पत्याएनन्, किनकि सानोमा बुवाले पैसा र धनी मानिसको बारेमा व्याख्या गरेको कुरा उनको मानस पटलमा छचल्किरहेको थियो। त्यस पछाडि उनले एमामृतले त्यो अर्गनाइजेसनमा काम गर्दै गए। समय बित्दै जाँदा उनी एक दिन आफ्नो घरको बेडमा सुतिरहेका थिए र उनी सुतेर सोच्दै गर्दा अचानक एउटा विचार आयो कि त्यो आफ्नो सिनियर पर्सनले भनेको कुरा, तिमीले यस्तो खालको योजना बनाऊ, त्यो योजना पुरा गर्नका निम्ति तिम्रो दिमाग पुरै रिगोस् र संसारमा सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने त्यो शब्द सुने। आफ्नो हाकिमले भनेको शब्द चाहिँ दिमागमा आयो उनलाई र उनी हत्तपत्त उठे र सोचे मैले कसरी गर्न सक्छु भनेर सोचे र उनले आफ्ना जुन सिनियर पर्सन थिए ती पर्सनले सिकाएका विधिहरू प्रयोग गर्न थाले। उनले वर्षमा 1 लाख अमेरिकी डलर कमाउने इच्छा उनलाई अचानक आयो। त्यो कुनै उनले योजना बनाएर आएको इच्छा होइन, अचानक उनलाई त्यो विचार आयो। त्यहाँ लेखिएको छ है, यो पुस्तकमा मजासँग लेखिएको छ। अनि त्यसपछि त्यो कसरी आउँछ, कहाँबाट आउँछ भन्ने कुरा उनले सोचेनन् कि मलाई चाहिँ म वर्षमा 1 लाख कमाउँछु भन्ने उनलाई इच्छा आयो। त्यसपछि उनले एउटा अफर्मेसन लेखे आफ्नो कागजमा र हरेक दिन त्यो अफर्मेसनलाई उनले ब्रह्माण्डसँग, प्रकृतिसँग आफ्नो अफर्मेसनको बारेमा, आफ्नो योजनाको बारेमा सुनाइरहे। उनी सुत्ने बेलामा, बिहान उठ्ने बेलामा, काममा जाने बेलामा उनले त्यो कुरा चाहिँ सोचिरहन्थे कि म वार्षिक 1 लाख अमेरिका डलर कमाइरहेको छु भनेर। उनले सुत्नुभन्दा अगाडि इमेजिनेसन गर्थे, बिहान बेलुका भगवान्सँग, ब्रह्माण्डसँग प्रार्थना गर्थे। उनले आफूले सक्ने जति सबै मेहनत गरे, तर अचम्मको कुरा एक महिनासम्म पनि त्यहाँ कुनै पनि रिजल्ट उनले प्राप्त गर्न सकेनन्। उनी निराश भएनन्, तर उनले आफूले गरेको काम चाहिँ निरन्तर रूपमा गरिरहे। त्यसपछि एक दिन उनलाई अचानक सुतिरहेको बेला एउटा विचार फुर्यो दिमागमा। यस्तो विचार फुर्यो कि एउटा किताब बेच्ने र वार्षिक रूपमा 1 लाख कमाउने भन्ने विचार फुर्यो। उनले त्यो किताब त्यो बेला पहिला नै लेखिसकेका थिए, तर प्रकाशन भएको थिएन। The chicken for the soul भन्ने उनले एउटा पुस्तक लेखेका थिए। त्यो पुस्तकलाई चाहिँ बेच्ने र त्यहाँबाट चाहिँ नि 1 लाख, वार्षिक 1 लाख कमाउने भन्ने उनले विचार ल्याए। त्यसपछि उनले बाटोमा हिँड्दै गर्दा सोचे, मैले मेरो पुस्तक कम्तीमा 4 लाखजना व्यक्तिहरूलाई बेचेँ भने र त्यसको एक चौथाइ 0.25% सेन्ट, 0.25 सेन्ट मैले त्यो एउटा पुस्तकबाट प्राप्त गरेँ भने मैले वार्षिक 1 लाख चाहिँ कमाउँछु भनेर उनी अफिस जाँदा आउँदा सोचिरहे, तर उनले आफूले गरेको अफर्मेसन भगवान्सँग मागिरहे। एक दिन उनलाई अचानक एउटा कार्यक्रमको निम्ता आयो र उनले अमेरिकाको एउटा ठुलो युनिभर्सिटीमा 600 जना लेक्चर एउटा प्रोफेसरहरूको बिचमा एउटा भाषण दिए। त्यो भाषण यति शक्तिशाली भयो कि त्यो भाषण सबजना मानिसहरूले मन पराए र भाषणको अन्तिममा एकजना पत्रकार महिला थिइन्। ती पत्रकार महिलाले उनलाई तपाईँको भाषण मलाई मन पर्यो, म चाहिँ तपाईँसँग अन्तर्वार्ता लिन चाहन्छु भनेकी थिइन्। र त्योभन्दा अगाडि नै उनी हरेक दिन अफिस जाने आउने बाटोमा उनले एउटा पत्रिका पसल थियो, the national inquiry भन्ने पत्रिका पसल थियो। त्यो पत्रिका पसलमा थुप्रै खालका न्युजहरू त्यहाँ झुन्डिरहेको, पत्रिकाहरू झुन्डिरहेको उनले देख्थे र उनलाई अचानक के विचार आयो भने मेरो न्युज पनि यो पत्रिकामा आयो भने त, the national inquiry भन्ने पत्रिकामा आयो भने त सबैजना मानिसहरूले पढ्थे होइन, अनि त्यहाँबाट चाहिँ मेरो किताब चाहिँ बिक्री हुन्थ्यो भन्ने उनी हरेक दिन सोच्दै सोच्दै त्यो अफिस जाने आउने गर्थे। संयोगले उनले कलेजमा भाषण दिए, त्यही बेलामा एकजना लेडी पत्रकारले म तपाईँको अन्तर्वार्ता लिन चाहन्छु, यो चाहिँ मेरो कार्ड हो, राख्नुहोस्, तपाईँको समय भएकै बेला मलाई फोन गर्नुहोस्, म तपाईँकै घरमा आएर अन्तर्वार्ता लिन्छु भनेर त्यो कार्ड उनलाई थमे। त्यसपछि दुवैजना राजी भए र त्यो कार्ड लिएर घर फर्किए उनी। त्यसको केही समय पछाडि ती महिला उनको घरमा गइन्, जहाँ उनले बोलाएका थिए त्यहाँ घरमा गएर उनको अन्तर्वार्ता लिइन्। संयोगले ती महिला the national inquiry भन्ने पत्रिकामा काम गर्ने पत्रकार रहेछिन् र उनले उनीसँग अन्तर्वार्ता लिइन् र त्यो अन्तर्वार्ता नेसनल इन्क्वायरी भन्ने पत्रिकामा छापिन्। र त्यो पत्रिकामा छापेपछि सके पछाडि उनी यसरी चर्चित भए कि लाखौँ होइन करोडौँ मानिसले उनलाई भेट्न खोज्न थाले र उनको पुस्तक चाहिँ बिक्री भयो भनेका छन् उनले। र त्यहाँ उनले वार्षिक रूपमा सोचेको 1 लाख डलर त कमाउन सकेनन्, त्यहाँ भनेको छ 92,370 रुपियाँ चाहिँ उनले त्यो वर्ष चाहिँ इन्कम गरे। र त्यो देखेर उनी एकदमै चकित र चकित भए आफै, किन भन्दा उनले वार्षिक 8,000 डलर कमाएको व्यक्तिले 1 लाख डलर कमाउनेसम्म पुगे, त्यो पनि द सिक्रेटले भनेको विधि र प्रक्रिया फलो गरेर। त्यसपछि उनकी श्रीमती पनि खुसी भइन् र उनलाई फेरि सोधिन्, तपाईँले वार्षिक 1 लाख डलर कमाउनु भयो द सिक्रेटको विधि र प्रविधि प्रक्रियाहरू फलो गरेर भने कि यही ठाउँमा वार्षिक 10 लाख कमाउन सकिँदैन भनेर सोधिन्। र उनले उत्तर दिए, मलाई पहिला सकिन्छ जस्तो लाग्दैन थियो, आजकल मलाई सकिन्छ जस्तो लागेको छ। किन भन्दा मैले 8,000 डलर कमाउने व्यक्ति मैले 1 लाख डलर कमाउँछु भनेर योजना बनाएको थिएँ, मैले कमाएँ, लगभग त्यसको नजिक पुगेँ म, 1 लाख नकमाए पनि त्यसको नजिक नजिक पुगेँ। अब सकिन्छ, यो चाहिँ 10 लाख कमाउन सकिन्छ, हामी प्रयास गर्छौँ, हामी प्रयास गर्नुपर्छ भन्ने हिसाबले पनि अगाडि बढे। र उनले लेखेको पुस्तक the chicken for the soul भन्ने पुस्तक यति चर्चित पुस्तक भयो कि अमेरिकामा धेरै बिक्री भयो त्यो पुस्तक। र the chicken for the सोलको प्रकाशकले उनलाई एक दिन अचानक उनको त्यो प्रकाशन गृहमा बोलाए र 10 लाख अमेरिकी डलर बराबरको चेकमा साइन गरेर उनलाई दिए। उनी यति आश्चर्यचकित परे कि उनले चाहेको चिज एकपछि अर्को गर्दै हुँदै आइरहेको थियो। यसरी एउटा 8,000 अमेरिकी डलर कमाउने सामान्य परिवारको एउटा व्यक्तिले वार्षिक 1 लाख हुँदै 10 लाखसम्मको यात्रा तय गर्यो, यो पुस्तकले भनेको विधि र प्रविधि फलो गरेर। अब मैले यहाँलाई सेयर गर्छु यो पुस्तकले के भन्छ भने हामीले पैसा कमाउँछौँ भनेर चिन्ता गर्छौँ तर सही चिन्तन गर्दैनौँ भन्छ के। हामी पैसा त कमाउँछौँ भन्छौँ, धनी हुने पनि भन्छौँ, तर हामी धनी मानिसलाई घृणा गर्छौँ। अनि मसँग त सकियो, मेरो स्यालेरी नै कम छ, मसँग आम्दानी नै भएन, मैले बचाउनै सकिनँ भनेर हामी पैसालाई जहिले पनि नेगेटिभ ढङ्गले व्याख्या र विश्लेषण गर्छौँ। यदि हामीले धेरै पैसा कमाउने हो भने धनी मानिससँग जस्तै, धनी मानिसले गर्ने जस्तै व्यवहारहरू गर्नुपर्छ, धनी मानिससँग सङ्गत गर्नुपर्छ, पैसालाई नेगेटिभ होइन पोजिटिभ ढङ्गले प्रयोग गर्न जान्नुपर्छ। मसँग पैसा छैन होइन, मसँग पैसा आइरहेको छ, मलाई भगवान्ले दिनुभएको छ, मलाई पुगिरहेको छ, मैले मेरो स्यालेरीले राम्रोसँग घर चलाइरहेको छु भनेर यसरी पोजिटिभली चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै पैसा आउँछ। चाहिने पैसा, तर त्यही पैसालाई गलत ढङ्गले सोचियो भने काम गलत गलत हुन्छ। किन भन्दा आकर्षणको नियमको कुरा गरिरहेका छौँ हामीले। आकर्षणको नियममा जे कुरा सोचिन्छ त्यस्तै अर्को कुरा हुँदै आउँछ, चुम्बकले चुम्बकलाई नै तान्छ भनेर हामीले पढेका छौँ। तसर्थ यसले भनेको के हो भने पैसा कमाउने हो भने धनी मानिसले जस्तै व्यवहार गर्नु पर्यो। पहिलो कुरा धनी मानिसले जस्तै योजना बनाउनु पर्यो, धनी मानिसले जस्तै आफूले बनाएको योजनामा चाहिँ विश्वास गर्नु पर्यो, धनी मानिसले गर्ने जस्तै चाहिँ नि अफर्मेसन गर्ने, भिजुलाइजेसन गर्ने, खुसी हुने काम गर्नु पर्यो र धनी मानिसले जस्तै काम गर्नु पर्यो भनेर भनेको छ। यो पुस्तकमा के भयो भन्दा पहिलो कुरा उनले चाहिँ नि एउटा विश्वास गरे होइन, आफ्नो हाकिमले भनेको कुरालाई विश्वास गरे। त्यसपछि चाहिँ नि उनले हरेक दिन अफर्मेसन गरे। त्यसपछि उनले आफू सफल हुँदा त्यो पुस्तक वार्षिक 1 लाख अमेरिकी डलर कमाउँदा कस्तो खुसी आउँछ भनेर एकदम इमेजिनेसन गरे, परिकल्पना गरे। त्यसपछि उनले एक्सन बनाए, त्यो किताब छ, त्यो किताबलाई म पब्लिस गरेर बेच्छु र त्यहाँबाट यसरी पैसा आउँछ भनेर उनले एक्सन बनाए र काम गरे। यसपछि एकपछि अर्को पछि अर्को गर्दै कुराहरू जोडिँदै जाँदा उनले बनाएको योजना चाहिँ सफल भयो, जुन यो पुस्तकले भनेको पनि त्यही हो भन्ने कुराको जानकारी राख्दै अर्को भिडियोमा यसको पार्ट 5 को दोस्रो भाग यहाँलाई म जानकारी गराउने अपेक्षासहित तपाईँहरूले पैसालाई कसरी चित्रण गर्नुहुन्छ, कसरी बुझ्नुभएको छ, तपाईँसँग पैसा कति छ भनेर तल्लोको कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्दै हजुरहरूसँग फेरि भेटिने अपेक्षासहित बिदा मागे। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।